अब अलिक उमेर ढल्केकोहरूलाई चाहिँ रोगले च्याप्छ। रोगले च्याप्दा के गर्ने? एक्सर्साइज अब गर्नु पर्यो। रोगसँग लड्ने क्षमता बढाउनुहोस्, ज्यान पनि फिट राख्नुहोस्। हेलो, गुड मर्निङ, नमस्ते, झोरा, स्वागत छ मेरो गाउँले भ्लग युट्युब च्यानलमा। आराम छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज पनि म मेरो भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। आजको मेरो भिडियो चाहिँ हामी गाउँमा बस्ने गाउँवासीहरूलाई चाहिँ काम लाग्ने कुरो हो यो। कृपया मजाले हेरिदिनु होला। हामी गाउँमा बस्छौँ, हामीलाई पनि यसो जिम गर्ने रहर हुन्छ, यसो ज्यान स्यान बनाउने रहर पनि अनि बाध्यता पनि हुन्छ। किनकि अब रोग लागेपछि, यो सुगर प्रेसर भएपछि अलिकति कसरत पनि गर्नुपर्ने रहेछ, पसिना बगाउनु पर्ने रहेछ। त्यस कारणले गर्दा के गर्ने भन्दाखेरि अब जिमै त हो। अब रनिङ गरौँ, कुदौँ, कता बर्खा मासमा पानी परेको हुन्छ, हिलो हुन्छ, चिप्लो बाटो हुन्छ होइन, कुदेर हिँड्नु कुद्ने ठाउँ हुँदैन हाम्रो गाउँघरमा, अप्ठ्यारो बाटो हुन्छ, लडिन्छ। त्यस कारणले गर्दा के गर्ने भन्दाखेरि जिम गर्ने, घरमै एउटा सानो डेरा बनायो, त्यसपछि जिम गऱ्यो, पसिना बगायो। त्यसले गर्दाखेरि बाध्यता पनि हो र एउटा अब युवाहरूको लागि चाहिँ एउटा अलिक ज्यान बनाउने इच्छा हुन्छ होइन, त्यो हो। अब अलिक उमेर ढल्केकोहरूलाई चाहिँ रोगले च्याप्छ। रोगले च्याप्दा के गर्ने? एक्सर्साइज अब गर्नु पर्यो। एक्सर्साइज गर्ने भन्दा यसो जिम डम्बेल सम्बेल उठाउने हल्का आफूले सक्दो, त्यसो गरेपछि रोग पनि एकदम ऊ हुँदै जाने, ज्यान पनि अलिक फिट हुँदै जाने, एकदम स्फूर्ति हुने, बढ्ने। त्यसले गर्दाखेरि हामीले घरमै जिम सामग्री घरमै बनाउने हामीले के छ र अहिले तपाईँले मैले पनि बनाएको छु, त्यो हजुरहरूलाई चाहिँ म मजाले बताइदिनेछु कसरी बनाउने भन्ने कुरा। पक्कै पनि हजुरहरूले मन पराएर हेरिदिनु होला। हस्, जाउँ है त जिम हलतिर। मेरो जिम हल यस्तो छ, यो गाउँले जिम हल बाँसको भाटाले बारेको यस्तै छ। मेरो जिम हल यस्तो छ गाउँमा, यो प्लास्टिकले बारेको छु यता हैन, यता छ मेरो यो डम्बेल हो, यो बारबेल, जिगज्याग बारबेल छ। यता मल्टी जिम, यसमा चाहिँ धेरै प्रकारको एक्सर्साइज हुन्छ, तपाईहरुलाई म देखाउँछु। यो चाहिँ 1.5 बाई 1.5 को स्क्वायर पाइप ल्याउने, 1.5 बाई 1.5 को हार्डवेयरदेखि। यसमा तिनवटा पाइप लाग्छ यो बनाउनलाई। यो मैले आफैले बनाएको हो, आफैले बनाएको सबै, यो कटिङ गरेर सबै। अब यो पानीको जीआई पाइप हो यो सबै। यो सिमेन्टीको, यो सिमेन्टीको हो, 15 केजीको यो, यता 15 उता 15, 30 केजीको हो यो। यो एप्स भुँडीको लागि चाहिँ यो सबभन्दा पहिले तपाईहरुलाई म यसको बारेमा भन्छु। यो कोक ड्युको बोतल, जम्बू ड्युको बोतल, यसलाई चाहिँ बनाउँदाखेरि यो तौलिनु पर्दैन सिमेन्टी बालुवा। यो बोतलको एउटा रेखा आउँछ, ठक्क त्यो साइजमा यो दुईटा चारटा काट्ने, यसरी राख्ने। अनि यो ढोकामा पर्दा लाउने यो डन्ठी प्लास्टिकको, यो ढोकामा लाउँछ नि पर्दा लाउने प्लास्टिकको डन्ठी, त्यसको हो यो, दह्रो हुन्छ, त्यसको लाउने हो। ठक्क यसरी बालुवा सिमेन्ट गिटी मिसाएर लायो, यता लायो, एक दिन यता लाउने एउटामा डन्ठा ठाडो पारेर अनि अर्को दिन सेट भएपछि फेरि यता अर्को लाउने, त्यसरी बनाउनुपर्छ। ठ्याक्कै 2.5 केजी हुन्छ। यो 7 केजी, यो पनि ढोकाको पर्दा लाउने नै हो। यो प्लास्टिक डन्ठा, यो 7 केजीको, 7 केजीको डम्बेल। यसलाई चाहिँ के गर्नुपर्छ भन्दा कति केजीको बनाउने। अब यो 7 केजीको बनाउँदा मैले यो त यो 3.5 केजी, यो 3.5 केजी, यो 3.5 केजी हामीले सिमेन्टी गिटी बालुवा मिक्स गरेर फुकै पोलिथिनमा लाएर तौलिने, 3.5 केजी तौलिने। अनि अर्को यतापट्टिको नि त्यो 3.5 केजी तौलिने, फुकोमा तौलिएर त्यहाँदेखि सेपरेट बेग्ला बेग्लै अनि फर्मा बनाउने, फर्मामा टक्क लाएर त्यो 3.5 केजी भएको सिमेन्ट बालुवा मुछेर टक्क यो साइड भर्ने अनि यसलाई राख्ने। भोलिपल्ट यो सेट भइसके खोल्ने अनि यतापट्टि फेरि त्यो अर्को 3.5 केजी मिला, 3.5 केजी 3.5 केजी 7 केजी हुन्छ। त्यसरी बनाउने हो। अब यो 10 केजी, यो 10 केजीको डम्बेल हो। यसलाई पनि सेम त्यस्तै, पहिले यो फुकैमा मसला मिसाएर अनि तौलिने, यो यता 5 केजी तौलिने, यता 5 केजी, 5 केजीको तौलेर गरेपछि फर्मामा लाउने, सेट गर्ने 10 केजी हो, 10 केजी। यो जिगज्याग बारबेल मेरो यो 12 केजी, यता 6 केजी, यता 6 केजी। अब यसलाई डन्डी के भन्दाखेरि पानीको पाइप, जीआई पाइप, पानीको जीआई पाइप यस्तो जिगज्याग बनाएर सेट गर्यो भने हुन्छ। तर यता लाउँदा यहाँ यो पाइपलाई छेडेर यस्तो क्रस काँटी, यसको बिचमा क्रस काँटी लाउनुपर्छ अनि त्यसपछि चाहिँ यसलाई सेट गर्ने, नत्र पछि यताउता हल्लिँदाखेरि स्वाट्टै झर्नु सक्छ। यो 18 केजीको बारबेल, यो पनि जीआई पाइप हो, यो जीआई पाइपको यो 18 केजी। यो चाहिँ मल्टी जिम मिसिनै भनौँ न। यसको चाहिँ जम्मा लम्बाइ 32 सेन्टी छ, यसको 32 सेन्टी छ यहाँसम्म। यो भित्री भाग चाहिँ 5 इन्ची ग्याप। तपाईलाई आफ्नो विचारले अलिक थोरै गर्दा नि हुन्छ। ठ्याक्कै यो 1 फिटको चाहिँ यो टुक्रा काट्नुपर्छ तपाईहरुले। यो 1 फिटको टुक्रा काटेर अनि 1 फिटभन्दा अलिक माथि 32 सेन्टीको जम्मा लम्बाइ गर्नुपर्छ तपाईहरुले। हो, त्यही हो, आफैले बनाउन सकिन्छ घरमै। यस्तो चौडाइ 26 इन्ची भयो, यसको हाइट 1.5 फिट, यो 18 इन्ची, यसको लम्बाइ 40 इन्ची, यहाँदेखि यो 40 इन्ची लम्बाइ भयो। यसरी बनाएर घरमै आफैले बनाएर घरमै आफ्नो एक्सर्साइज गर्न सकिन्छ।
र हजुरहरू पनि बनाउनुहोस्, रोगसँग लड्ने क्षमता बढाउनुहोस्, ज्यान पनि फिट राख्नुहोस्। यसले यो एक्सर्साइज गरेपछि यसले स्फूर्ति पनि हुँदो रहेछ। बिहान बिहान अलिक आफूलाई पनि अलिक स्ट्रङ भएको फिल हुँदो रहेछ क्या, हुँदो रहेछ अलिक बडी बन्यो जस्तो भएर। अनि त्यसरी गर्नुपर्छ। अब त्यही हो, मलाई पनि अलिक रोग लागेर नै मैले एक्सर्साइज गर्न थालेको। के गर्ने भन्दाखेरि अब यही हो, घरमै बनाउने, ठक्क आफू भ्याउँदाखेरि चट्ट बिहान बिहान 4 बजे नै उठेर गर्ने हो, जिम गर्ने, यसो गर्ने। कम्तीमा नि आधी घन्टादेखि 1 घन्टासम्म चाहिँ गर्नुपर्छ। दिनमा 1 घन्टा एक्सर्साइज गरियो, यो जिम गरियो भने स्वास्थ्य पनि लाभ, ज्यान पनि फिट हुने रहेछ। अब हेरिहाल्नु भयो है। र आजको भिडियो मैले यो गरे अनुसारको बनाएको, हजुरहरूलाई कस्तो लाग्यो हैन? राम्रो लाग्यो भने कृपया कमेन्ट गरिदिनु होला, हजुरहरू पनि त्यसरी नै बनाउनु होला है भन्दै आजको भिडियो यहीँ नै सकिन्छ। हस्, बाई बाई।